सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ, मेघमान श्रेष्ठ युट्युब च्यानलको लागि मेरो यो 29औं दृष्टान्त हो र मैले देखेको, सुनेको, बुझेको, पढेको दृष्टान्तहरूलाई लिपिबद्ध गर्दै तपाईहरूको सेवाको लागि मेरो यो मेघमान श्रेष्ठ युट्युब च्यानलमा पोस्ट गर्दैछु। यो सुनेर तपाईहरूले कतै प्रयोग गरिदिनु भयो भने मैले सम्झिनेछु, यो मेरो उपलब्धि भयो भनेर सम्झिनेछु। र सङ्घ संस्थामा कुनै ठाउँमा प्रयोग गरिदिनु भयो भने, बोल्ने क्रममा यसलाई प्रयोग गरिदिनु भयो भने सायद आज मैले गरेको यो मेहनत सफल भएको ठान्नेछु। र मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला र मेरो यो मेघमान श्रेष्ठ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो आजको दृष्टान्त छ 29औं दृष्टान्त हो। यो सिमित मानिसहरू भन्ने शीर्षक छ। सिमित मानिसहरूको शीर्षकमा रहेर म यो आजको दृष्टान्त भन्दैछु। यस्तै छुट्टीको समय थियो र साथीहरू घुम्न जाने योजना बनाएका थिए र रमेश पनि आफ्ना साथीहरू सँगसँगै घुम्न जानको लागि टिम बनाएको थियो र 5-7 जनाको टिम सँगसँगै रमेश पनि घुम्नको लागि कुनै रमणीय स्थलतिर आए, पहाडी इलाकातिर आयो। तराईको मानिस पहाडी इलाकातिर भ्रमणको लागि आउँदाखेरि एकदम आनन्दित भए, खुसी भए। उनीहरू गाडीले जानेसम्म गाडीमा चढे र त्यसपछि अलिकति माथिको टापुहरूमा थियो, त्यहाँबाट सहरको सिनहरू देखिन्थ्यो र सबैजना पैदल त्यो टापुसम्म पुग्नको लागि कोसिस गरे। एकदम लथक्रान भएर, थकाइ लागेर लथक्रान भएर ढल्दै पड्दै बस्दै मुस्किल मुस्किलले साथीहरू त्यो ठाउँसम्म पुग्यो। र त्यो ठाउँसम्म पुगिसकेपछि त्यो ठाउँमा जब पुगे र त्यो ठाउँमा पुगेपछि सहरको वातावरणहरू देखिरहेको थियो, धेरै धेरै हिमालहरू देखिरहेको थियो, ठाउँ ठाउँको पहाडको टुप्पाहरू पनि देखिरहेको थियो। एकदम सबैजना खुसी भए र त्यहाँ धेरै मानिसहरू पनि थियो। अनि त्यहाँ साइड सिनहरू हेर्न गर्न लागे, फोटोहरू खिच्न लागे, रमाइलो भयो, खुसी भयो। ओहो, यस्तो राम्रो ठाउँ, यति आनन्दको ठाउँ, यति राम्रो ठाउँ चाहिँ हामीले यहाँ आइपुग्यौँ, यदि यहाँ नआइदिएको भए यो मिस गरिन्थ्यो भनेर साथीहरू एकदम खुसी भए, सबै खुसी भए र फोटो खिच्न लागे, रमाइलो भयो। सबैजना धेरै मानिसहरू त्यहाँ हो हल्ला गरिरहेको थियो। तर रमेशले फेरि अर्कोतिर हेऱ्यो, त्योभन्दा माथि अलिकता अझै माथि थियो, त्यो माथिको डाँडामा केही मानिसहरू फाटाफुट्टो फाटाफुट्टो देख्यो र भनेको ओहो, त्यहाँ पनि माथि मान्छे जाने रहेछ, मान्छे जाने ठाउँ रहेछ, साइड सिट गर्ने ठाउँ त्यो पनि रहेछ, त्यहाँ जान पर्यो भनेर भनेपछि पहिलेदेखि त्यहाँ भेला भएका मानिसहरू गल्ला हाँसे र रमेशको खिल्ली गरे र भनेर सजिलो भइदिएको भए त भाइ हामी पनि त्यहाँ गइसक्थ्यौँ नि, त्यहाँ जानु भनेको त एकदम रिस्क हो, लगभग 1.5-2 घन्टाको त चढाइ छ र हामी जस्तो मान्छेहरू त्यहाँ चढ्नै सक्दैन, यहाँ आउन त हम्मे हम्मे पऱ्यो, मुस्किल मुस्किलले यहाँसम्म आइपुगेका छौँ र त्यहाँ जानु भनेको त झन् गाह्रो हो र त्यहाँ गइसकेपछि सकुशल फर्किन्छ भन्ने पनि छैन, चोटपटक लागेर लडेर फर्किन्छ र त्यहाँ पुग्नै नसक्ने छ। त्यो सजिलो भइदिए भए कि यत्रा मान्छेहरू यहाँ बसेर यहाँ साइड सिनहरू गरिरहेछ, रमाइलो गरिरहेछ, यति टाढासम्म आइसकेपछि के हामी पनि त्यहाँ पुग्थेनौँ र? त्यहाँ अवश्य पनि पुग्थ्यौँ, पुग्न नसक्ने भएर त हामी यहाँ छौँ भनेर उसले कुरा गर्यो र उसलाई देखेर सबैजना गल्ला हाँसे र जिस्का साथीले पनि जिस्काउनु लाग्यो, जाने भए जा, जाने भए जा, त पनि जा, मजा गरिहाल, एकचोटि विचार गरेर आइज भनेर साथीले पनि उसलाई भन्न लाग्यो। साथीलाई जाऊँ न त भनेर भन्दाखेरि साथीहरू मलाई त हामीलाई त मतलब छैन, यहीँसम्म आइपुग्यौँ, यहाँ आयौँ, यहाँको सिनहरू देख्यौँ, यहीँ नै हामीलाई आनन्द छ, यति राम्रो ठाउँ देखिरहेछौँ, अब यहाँबाट माथि गए पनि त्यही देखिने हो, यहाँबाट पनि त्यही देखिने हो, अब हामी यहीँ नै खुसी छौँ, अब हामीलाई बल्ल बल्ल त यहाँसम्म आइपुगेको छौँ, योभन्दा अगाडि कसरी जाने भनेर साथीले इन्कार गरे, मानेनन्, हुँदैन भने, जाँदैन भने, र तिमी पनि नजाऊ, अनावश्यक दुःख किन लिन्छौ, रिस्क किन लिन्छौ, जानु पर्दैन भनेर साथीहरूले पनि उसलाई रोक्न लाग्यो। तर उसले मन बनायो र मन बनाइसकेपछि होइन, म कोसिस गर्छु, सके म पुगेर आउँछु, नसकेपछि कहाँसम्म पुग्छु त्यहाँसम्मबाट फेरि फर्केर आउँछु भनेर मन बनायो र साथीहरू त्यही रमाउँदै थिए। ल तिमीहरू तल गएर पर्खेर बस्नु, म माथि गएर आउँछु भनेर ऊ हिँड्यो। कसेर हिँड्यो, बाटो अप्ठ्यारो थियो, साँग्रो थियो, चिप्लो थियो र उसले एकदम ध्यानपूर्वक सावधानीपूर्वक लाठीले टेक्दै बिस्तारै बिस्तारै करिब 1.5 घन्टाको उकालो चढेपछि ऊ ती सीमित व्यक्तिहरू भएको ठाउँमा माथि पुग्यो।
र त्यो सीमित व्यक्तिहरू भएको ठाउँमा पुगिसकेपछि त्यहाँ भएका मानिसहरूले उसलाई एकदम न्यानो स्वागत गरे, खुसी गरे र एकदम आनन्दित भए। सबैजनासँग परिचय गर्यो, परिचय भयो र त्यहाँ केही सीमित व्यक्तिहरू थिए र आफ्नो परिचय गरे। नयाँ नयाँ साथीहरू त्यहाँ भएका साथीहरूसँग साथीत्व पनि बनायो र सबैजना खुसी भए। ग्रुप फोटोहरू खिच्यो र त्यहाँको मनमोहक दृश्य जुन ठाउँबाट हेरिराखेको थियो त्यो ठाउँबाट भन्दा पनि माथि गएपछिको एकदम मनमोहक दृश्यहरू देखिन नसके, तलबाट देख्न नसकिने हिमालका दृश्यहरू उसले सबै क्यामेरामा कैद गर्यो र एकदम आनन्दको महसुस गर्यो र साथीहरू बनाएर करिब 1 घन्टा जति बस्यो र 1 घन्टा बसिसकेपछि ऊ फर्क्यो। फर्किने क्रममा त करिब 45 मिनट जतिमा, जाँदाखेरि 1.5 घन्टा लागेको थियो भने आउँदाखेरि 45 मिनट पनि नलाग्दै ऊ चाहिँ साथीहरू भएको ठाउँमा आइपुग्यो। र आइसकेपछि साथीहरूले भने त्यहाँ गएर आयो त भने अँ आएँ। र उसले क्यामेराबाट फोटोहरू पनि देखायो। फोटोहरू देखाइसकेपछि साथीहरू एकदम आफूले आफूलाई देखाएर ओहो यति राम्रो सिट रहेछ, यति राम्रो ठाउँ रहेछ भनेर साथीहरूले भने र साथीहरू जान चाहेनन्। तर उसले चाहिँ गएर आयो र एउटा अनुभूति, त्यो सब जहाँ सजिलो छ त्योभन्दा पनि माथिको ठाउँमा जहाँ असीमित मानिसहरू जान नसक्ने, सीमित मान्छेहरू जान सक्ने ठाउँमा पुगेर एउटा नयाँ साथीहरूसँग एउटा रेकर्ड बनाएर आयो। र नयाँ साथीहरू तल त हुलुमुलमा त धेरैजना थिए, उसले नयाँ साथीहरू बनाउन सकेको थिएन। तल भएका साथीहरूले एकजना साथीसँग, आफ्नो साथी बाहेक अरू साथीहरूसँग एकजनासँग पनि परिचय गर्न सकेनन्। तर ऊ सीमित साथीहरूलाई छोडेर सीमित मानिसहरू भएको ठाउँमा पुगेको थियो र ऊ त्यहाँ भएका मानिसहरूसँग सबैसँग सम्पर्क गर्ने, उसको नम्बरहरू, नाम, ठेगाना र राम्रो मित्रता कायम गरेर ऊ चाहिँ फर्कियो। त हामी पनि हाम्रो जीवनमा पनि यस्तै यस्तै भइरहेको हुन्छ। सीमित मानिसहरू पुग्न सक्ने ठाउँमा हामी पुग्न सकिरहेका हुँदैनौँ, किनभने त्यहाँ मानिसलाई हामीले पुग्नुभन्दा पनि त्यहाँ त खासै समय थिएन, 1.5 घन्टाको समय थियो। अलिकति केयर गरेर हिँड्यो भने चिप्लो थियो, लट्ठी टेक्ने लौरोहरू समातेर ध्यान दिएर हिँड्यो भने पुग्न सकिन्थ्यो, खासै गाह्रो त थिएन। 1.5 घन्टाको, यता 2 घन्टाको यात्रामा आइसकेपछि 1.5 घन्टाको यात्रामा उसले एकदम राम्रोसँग जान सक्थ्यो। बढीमा बढी 1.5 घन्टामा पुग्न सक्ने यात्रामा पनि मानिसहरूले के गरे त डरको हातमा हालिदिए। त्यो ठाउँ त डर लाग्दो छ, जान सकिँदैन, गएपछि फर्किन सकिँदैन, चोट लागेर आउँछ, गाह्रो छ, साह्रो छ, एकदम अग्लो छ भनेर यो डरको आत्माहरू हालिदिए। र डरको आत्माहरू हालिदिएको हुनाले धेरै मानिसहरू त्यहाँबाट माथि जाने आँट पनि गरेनन्। र तलबाट जुन कुरा देखे, दृश्यहरू देखे, जुन कुरा देखे त्यसैमा रमाहट गरे, त्यसैलाई पाएर सन्तोष बने, त्यही कुरा देखेर खुसी भए। त्योभन्दा माथि जाने आँट पनि गरेनन्। त्योभन्दा माथि गएर के पाइन्छ र दुःख रिस्क किन लिने, भोलि केही भइहाल्यो भनेर रिस्क लिन पनि चाहेनन्। र रमेशले रिस्क लिएर गएर माथि गएर आएपछि केही साथीहरूसँग परिचय पनि गर्यो, सम्बन्ध बनाएर ल्यायो, नाम ठेगानाहरू लिएर आयो र त्यहाँबाट देखिने अलौकिक दृश्यहरूको उसले चाहिँ आफ्नो क्यामेरामा कैद गरेर लिएर आयो। त हामी पनि हाम्रो जीवनमा यस्तै छौँ, अलिक रिस्क लिन चाहँदैनौँ। धेरै मानिसले हुँदैन, सक्दैन, गर्दैन, आउँदैन, त तेरो त अनुभव पनि छैन, तैँले त जान्दा पनि जान्दैनस्, तैँले के सिकेछस्, यो विषयमा त तैँले पढेको पनि छैनस्, तँलाई थाहा छैन, मार्केटिङ गर्न सक्दैनस्, उत्पादन गर्न सक्दैनस्, तैँले कुन ठाउँमा लगेर बेच्छस्, कुन ठाउँमा लगेर यो गर्छस्, कुन ठाउँमा लगेर सप्लाई गर्छस्। यस्ता कुराहरूले गर्दाखेरि हामीलाई एउटा व्यापार गरौँ भने पनि हामीलाई रोकिदिने मान्छेहरू धेरै छन्, काम गरौँ भने पनि हामीलाई रोकिदिने मान्छेहरू धेरै छन्। सुरुबाट घरैबाट हामीलाई चाहिँ हुँदैन, सक्दैनस्, आउँदैन, जान्दैन, त एक्लोले के गर्न सक्छस्, यस्ता धेरै कुराहरू, नकारात्मक कुराहरू सुरुदेखि जब हामी एउटा प्लान बनाउँछौँ, त्यो प्लान बनाइसकेपछि त्यो प्लान सँगसँगै नकारात्मक कुराहरू सँगसँगै आउँदै जान्छ, सँगसँगै आउँदै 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 गएर त्यो नकारात्मक कुराहरू नदीको दुई धारे धार जस्तै गरेर हामी अगाडि बिचमा बगिराखेका हुन्छौँ, हाम्रो उद्देश्य लिएर बिचमा हिँडिराखेका हुन्छौँ, तर नकारात्मक कुराहरू नदीको दुई धार जस्तो गरेर हिँडिराखेको हुन्छ। त्यो दुई धार जस्तोले गर्दाखेरि कहिले कहिले हामीलाई हाम्रो उद्देश्यबाट पनि विचलित बनाउँछ। तर हामी हाम्रो लक्ष्य समुद्रमा मिल्न जाने हो, समुद्रलाई खोज्ने हो, समुद्रमा गएर समागम हुने हो भन्ने उद्देश्य लिएर यदि हिँड्यो भने जसरी त्यो नदीले हिँड्दा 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 गएर आफ्नो समयमा गएर समुद्रमा गएर मिलन हुन जान्छ, त्यस्तै गरेर हामी पनि हाम्रो लक्ष्य उद्देश्यमा अगाडि बढ्ने हो भने हामी पनि त्यो गरेर मिलन हुन सक्छौँ। त हामीलाई नकारात्मक कुराहरूले हामीलाई रोकिरहेको छ, समस्या, बाधा, अडचन आइरहेको छ। यो कुराहरूलाई हामीले महसुस गरेर हामीले हाम्रो जीवनमा हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हामीले चाहेको के हो, हामीले खोजेको के हो, हामीले खोज्न खोजेको कुरा के हो, हामीले पाउने कुरा के हो, मेरो अन्तिम लक्ष्य के हो, यो कुराहरू निर्धारण गरेर यदि हामीले कुनै पनि कुराहरू अगाडि बढायो भने सम्भव छ। र असीमित मानिसहरू बस्ने, असीमित मानिसहरू जान सक्ने त सजिलो हो, त्यसमा हामीले मेहनत गरिराख्नु पर्दैन, किनभने अरूले कसैले मेहनत गरिसकेको छ। हामी त सीमित व्यक्तिहरू भएको ठाउँसम्म पुग्नको लागि मेहनत गर्ने हो। त्यो मेहनत स्वयं हामी आफै नै आफ्नो प्रयासबाट गर्ने हो। यदि हामी स्वयं आफ्नै प्रयासबाट त्यो ठाउँमा पुग्ने कोसिस गऱ्यौँ भने सफलता पाउन सकिन्छ र अरूले भन्दा पनि धेरै सफलता पाउन सकिन्छ, अरूले सोचेको भन्दा पनि सफलता पाउन सकिन्छ, अरूले देखेको भन्दा पनि बढी सफलता पाउन सकिन्छ। त्यसकारण हामी धेरै मानिसहरू चढिराखेको, धेरै मानिसले गरिराखेको कुराभन्दा पनि सीमित व्यक्तिहरूले के गरिराखेको छ त्यो कुरालाई हेर्ने र रिस्क लिन सक्ने आँट हुनु पर्यो, हिम्मत हुनु पर्यो, साहस हुनु पर्यो, विश्वास हुनु पर्यो, धैर्यता हुनु पर्यो। यी सबै कुराहरू भएपछि हामी हरेक कुराहरूमा सफल हुन सक्छौँ। यो दृष्टान्तले यही कुराहरू सिकाइराखेको छ। यो दृष्टान्त सुनिदिनु भयो, यदि मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला र मेघमान श्रेष्ठको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो मैले सुनेको, देखेको, पढेको, थाहा पाएको दृष्टान्तहरूलाई लिपिबद्ध गरिराखेको छु। यो एउटा असल साथीले असल साथीले उपहारको रूपमा तपाईँलाई दिइराखेको छु। यसलाई प्रयोग गरिदिनु भयो भने मैले आज यो पोस्ट गरेको धन्य हुनेछ, म आफूलाई खुसी ठान्नेछु। र आगामी अर्को दृष्टान्त लिएर फेरि तपाईँहरूसँग भेट्ने बाचासहित अहिले यहाँबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।